सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हामीसँग मोबाइल भएको कारणले गर्दाखेरि हामीले आफ्नो मोबाइलमा चाहिँ विभिन्न प्रकारका कन्ट्याक्ट नम्बरहरू, मोबाइल नम्बरहरू सेभ गरेर राखिरहेका हुन्छौँ। आफ्नो साथीको, आफ्नो रिलेटिभ्सहरूको, त्यस्तै गर्न विभिन्न प्रकारका अरू मानिसहरूको हामीले चाहिँ मोबाइल नम्बर आफ्नो मोबाइलमा चाहिँ सेभ गरेर राखेका हुन्छौँ कन्ट्याक्ट्समा चाहिँ। त्यस्तै गरिकन तपाईको मोबाइलमा चाहिँ कतैबाट कल आयो भने तपाईले देख्न सक्नुहुन्छ, तपाईको मोबाइलमा चाहिँ रिङटोन बज्न जान्छ। यसरी तपाईले चाल पाउनुहुन्छ तपाईको मोबाइलमा चाहिँ फोन आइरहेको छ। तर यो भिडियोमा आज म तपाईहरूलाई एउटा यस्तो प्रकारको मेथड बताउन गइरहेको छु, जुन मेथडको सहायताबाट तपाईले चाहिँ तपाईको मोबाइलमा चाहिँ कतैबाट कल आयो भने तपाईको रिङटोन त बज्छ नै, साथसाथै तपाईको मोबाइलले चाहिँ जसले कल गरिरहेको छ उहाँको नाम चाहिँ प्रनाउन्स गर्छ, स्पिक गर्छ पक्कै पनि।
प्रेम सागर। प्रेम सागर। प्रेम सागर। प्रेम सागर।
र यसरी तपाईले थाहा पाउन सक्नुहुन्छ कसले फोन गरिरहेको छ भनेर। अब चाहिँ हेरौँ कसरी यो मेथड हामीले आफ्नो मोबाइलमा चाहिँ सेट गर्न सक्छौँ। यो भिडियोलाई पक्कै पनि लाइक गर्नुहोला र अन्तसम्म चाहिँ हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुहोला र त्यहाँ चाहिँ तपाईले एनाउन्स who is calling भनेर टाइप गर्नुहोला र टाइप गरिसकेपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ एनाउन्स who is calling भनेर। यो एपको आइकन पनि राम्ररी हेर्नुहोला। यो एपको कम्पनी रहेको छ स्मार्ट रोड भनेर। यो एपको डाउनलोड चाहिँ 1 मिलियन रहेको छ भने यो एपको रेटिङ चाहिँ 4.5 रहेको छ। यो एपको डाउनलोड लिंक चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँ गएर तपाईले यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा र यसरी चाहिँ इन्स्टल गर्नुहोला, एक्सेप्ट गर्नुहोला। एकदमै सानो एप रहेको छ, लगभग 2 MB को वरिपरि रहेको छ। यो एपलाई इन्स्टल गरिसकेपछि तपाईले चाहिँ ओपन गर्नुहोला। यहाँ चाहिँ ओपन गरिसकेपछि तपाईले यस्तो प्रकारको यहाँ चाहिँ पेज देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ "Thank you for choosing our app" भनेर। त्यस्तै गरेर तलतिर तपाईले नेक्स्ट बटन देख्न सक्नुहुन्छ, नेक्स्ट बटनमा ट्याप गर्नुहोला र त्यसपछि यहाँ तपाईले ल्याङ्ग्वेज छान्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ ट्याप गर्नुहोला ड्रप डाउन बटनमा। यहाँ तपाईले छान्न सक्नुहुन्छ विभिन्न ल्याङ्ग्वेजहरू। जस्तै म नेपाली छान्छु, यहाँ चाहिँ NEP NPL रहेको छ, नेपाली छान्छु यहाँ चाहिँ र त्यसपछि यहाँ नेक्स्ट गर्नुहोला। त्यस्तै नै यहाँ रहेको छ "Do you want to allow the app run in background?" यस, ब्याकग्राउन्डमा रन होस् भनेर यहाँ चाहिँ हामीले एलाउ गरौँ, यस गरौँ। त्यसमा फेरि यहाँ चाहिँ यस गरौँ, त्यसमा यहाँ फिनिस गरौँ। अब त्यसपछि तपाईँले यो एपको चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अहिले एप चाहिँ एक्टिभेट रहेको छ। यदि तपाईँले यो एपलाई डिएक्टिभेट गर्नु छ भने यहाँ चाहिँ ट्याप गर्नुहोला। अहिले चाहिँ एप डिएक्टिभेट भइसकेको छ। फेरि एक्टिभेट गर्नु छ भने यसमा चाहिँ ट्याप गर्नुहोला। अहिले चाहिँ यो एप चाहिँ एक्टिभेट भइसकेको छ। त्यसपछि तपाईँले तलतिर विभिन्न प्रकारका यहाँ आइकन देख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ पहिलो आइकनमा ट्याप गर्नुहोला, यहाँ चाहिँ यसमा चाहिँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ चुज स्पिच ल्याङ्ग्वेज। तपाईँले यहाँ ल्याङ्ग्वेज छान्न सक्नुहुन्छ, तर इङ्ग्लिसमै बोल्दो रहेछ होइन, मैले चेक गरेको थिएँ। त्यसरी नै स्पिच स्पिड चाहिँ नर्मल रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ चुज क्यारेक्टर, विभिन्न प्रकारको क्यारेक्टरहरू छ, कस्तो प्रकारको साउन्ड तपाईँलाई चाहियो त्यो अनुसारले तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ तपाईँले स्याम्पल टेक्स्ट देख्न सक्नुहुन्छ, "Adam is calling" भनेर। एउटा स्याम्पलको लागि सुनेर हेरौँ है, टेस्ट भोइस गरौँ।
Adam is calling.
यसरी तपाईँले इन्कमिङ कलमा रिङटोन बजेको देख्न सक्नुहुन्छ र नाम पनि तपाईँले सुन्न सक्नुहुन्छ। यति गरिसकेपछि अब यसलाई ब्याक गर्नुहोला। अब म तपाईँलाई देखाउन गइरहेको छु, प्रेम सागर ब्रोले चाहिँ यहाँ मलाई कल गर्नुहुन्छ र त्यसपछि मेरो मोबाइलमा चाहिँ प्रेम सागर ब्रोको चाहिँ नाम यहाँ प्रनाउन्स गरेको तपाईँले यहाँ सुन्न सक्नुहुन्छ।
प्रेम सागर। प्रेम सागर। प्रेम सागर।
हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त्यसरी नै यो भिडियोको बारेमा तपाईँसँग कुनै पनि प्रकारको प्रश्न छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसरी नै बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।